कुल बिग्रियो भने के हुन्छ? कुल बिग्रिँदाखेरिमा के कस्ता लक्षणहरू हामीलाई देखा पर्छन्? के कुल बिग्रिँदाखेरिमा हाम्रो दुर्घटना पनि हुन सक्छ? यसैको विषयमा आज हामीले भयङ्कर चर्चा गर्नेछौँ। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। कुलको विषयमा धेरै चर्चाहरू आइरहेका हुन्छन्। धेरैजना माताजीहरू विशेष तरिकाले जो भगवान देवताको शक्तिद्वारा अरूको भाग्य रेखाहरू हेर्नुहुन्छ, उहाँहरूले धेरै भन्नुहुन्छ कि प्रायःजसो धेरैजनालाई उहाँहरूले भन्नुहुन्छ कुल बिग्रेको रहेछ, कुलले बर्बाद बनाएका रहेछन्, कुल को पुजा गर्नुपर्छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ। विशेष तरिकाले जो ज्योतिष गुरुदेवहरू हुनुहुन्छ, जो हामीहरू छौँ, जो पढेर गुरु भएका छौँ, हामीहरूले चाहिँ अलिक कम मात्रामा भन्ने गर्छौँ, होइन, देखे मात्रै भन्ने गर्छौँ। तर माताजीहरूले प्राय गरेर चाहिँ कुलको बारेमा धेरै चर्चाहरू गर्नुहुन्छ। यो कुरा हजुरलाई पनि सायद थाहा छ। र कुल बिग्रिँदाखेरिमा के हुन्छ त भन्ने कुराका लक्षणहरू पनि आउँछन्, विविध लक्षणहरू छन्। र कुल बिग्रिन नदिनका लागि के गर्नुपर्छ त्यसको बारेमा पनि विशेष जानकारी म हजुरका लागि दिनेछु र सम्पूर्ण चिजहरूको बारेमा यहाँनिर बताउनेछु। सबैले श्री गुरु युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल आइकनको घन्टी थिच्नु भएको छैन भने अवश्य पनि हजुरले म माथि अन्याय गर्नुभएको छ। यति धेरै मेहनत गर्दा गर्दै पनि हजुरले मलाई सब्सक्राइब गर्नुभएको छैन, त्यसैले गर्दा मलाई न्याय दिनका लागि सबैले सब्सक्राइब गरिदिनुहोला, यही नै कामना गर्न चाहन्छु। इष्टदेव अथवा कुल, इष्टदेव भनेको चाहिँ हजुरले आफ्नो घरमा मान्ने देवी देवतालाई मानिन्छ। जस्तै राशि अनुसार इष्टदेव मान्न सक्नुहुन्छ, त्यो भनेको डबल लाभ हो। जस्तै हजुरले चाहिँ कुनै भगवानको पूजा गर्नुहुन्छ, त्यो कुरा राम्रो हो, तर पनि आफ्नो इष्टदेवको पूजा हजुरले दैनिक गर्नुहुन्छ भने त्यो धेरै राम्रो हुन्छ। जस्तै कुनै व्यक्तिको कर्कट राशि हो भने कर्कट राशिका व्यक्तिले शिव भगवानको पूजा गर्नु धेरै राम्रो हुन्छ, किनकि आफ्नो स्वामी भनेको स्वामी हुन्छ, किनकि कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमा ग्रहको विशेष देवता भनेको चाहिँ भगवान शिव हो। शिवको पूजा गर्दा कर्कट राशि हुनेलाई मनको शान्ति मिल्छ भने जस्तै अब अन्य राशिहरूको पनि अब सिंह राशिको सूर्यदेवलाई पूजा गर्नु पर्यो, होइन? यस्तै यस्तै कुराहरू चाहिँ विशेष तरिकाले चाहिँ जीवनमा रहिरहेका छन्। त्यसैले गर्दा हजुरले आफ्नो कुल अथवा इष्टदेवका लागि विशेष पूजा गरेर, विशेष उहाँहरूलाई बारेमा ध्यान गरेर हजुरले विशेष लाभहरू लिन सक्नुहुन्छ, विशेष कृपाहरू लिन सक्नुहुन्छ र विशेष आफ्नो लाभहरूलाई विशेष लिन सक्नुहुन्छ। कुल किन बिग्रिन्छ यसको बारेमा पहिला सुरुमा चर्चा गर्छौँ, अनि कुल बिग्रन नदिनका लागि के गर्ने यसको बारेमा चर्चा गर्छौँ, अनि कुल बिग्रनुका लक्षणहरू के के हुन्छन् यसको बारेमा चर्चा गर्ने गर्छौँ। कुल भनेको हजुरको फरक हुन सक्छ, मेरो फरक हुन सक्छ। हजुरले फरक कुललाई मान्यता दिन सक्नुहुन्छ, मैले फरक कुललाई मान्यता दिन सक्छु। तर कुलको धर्म भनेको चाहिँ त्यो अहिलेको धर्म होइन, त्यो एकदमै पुरानो धर्म हो, आजको धर्म होइन, पुरानो धर्म हुन्छ। जस्तै कस्तो हुन्छ त भन्दा हजुरलाई कुनै मानिसले साथ सपोर्ट दिइरहेको थियो, होइन, के चाहिन्छ भनेर सोध्थ्यो। अब एक महिना सोध्न छोड्यो भने हजुरको मनमा के हुन्छ भन्दा होइन त्यो रिसायो कि क्या हो, के भयो भनेर चाहिँ के हुन्छ त भन्दा हजुरले आश गरिराख्नुहुन्छ। आश गर्दाखेरिमा पनि उसले सपोर्ट गरेन भने ए यस्तो रहेछ यो मान्छे भनेर फेरि उसको बारेमा ए यसले गरेन भन्ने कुरा हुन्छ। यसै प्रकारबाट एउटा हजुरले गौमाताको घरमा पूजा, ए गौमातालाई घरमा पाल्नु भएको छ भने त्यही अनुसार घाँस दिनु पर्यो, दुधहरू दिनु पर्यो, ए गौमाताले पनि दुधहरू दिनु पर्यो, अनि हामीले चाहिँ घाँसहरू अन्नहरू दिनु पर्यो। यसै प्रकारबाट कुलको पुजा पनि कस्तो हुन्छ त भन्दा हामीले वर्षौँ वर्षौँमा कुललाई चाहिँ पूजा गर्छौँ, कुलले चाहिँ आश गरेर बस्नुहुन्छ। अब हामीले पूजा गर्न त्यहाँनिर छोड्यो भने के हुन्छ भन्दा कुल चाहिँ हामीप्रति रिष्ट हुनुहुन्छ। ओहो, मैले गर्दा यति आशीर्वाद लिएर अहिले मान प्रतिष्ठा पाइरहेको छ यसले, अब चाहिँ मेरो पूजै गर्न छोड्यो भनिसकेपछि अब मेरो अस्तित्व के भयो भन्ने कुरा हुन्छ। विशेष तरिकाले भगवानले भक्तहरूबाट आश गर्नुहुन्न, भगवानले भक्तहरूबाट आश गर्नुहुन्न, तर जो देवी देवताहरू हुनुहुन्छ, जो कुलहरू हुनुहुन्छ, उहाँहरूले आश पनि दिनुहुन्छ, आश पनि गर्नुहुन्छ र अर्को कुरा छिटो मान्छेलाई चाहिँ नराम्रो पनि गर्नुहुन्छ। जस्तै भगवानले मान्छेलाई चाहिँ छिटो नराम्रो गर्नुहुन्न, रिसाए पनि भगवानले भक्तलाई आफ्नो सन्तानहरूलाई माफी पनि गर्नुहुन्छ, तर कुल देवताले माफी गर्नुहुन्न। यस्ता उदाहरणहरू धेरै छन्। जस्तै नागको पूजा हामीले गरिएन भने मन्टो बाङ्गो भइराख्ने, यस्तै बाङ्गो भइरहने, हातहरू दुखिरहने, अनि नागको पूजा गरिसकेपछि हातहरू दुख्न छोड्ने। अब नागको पूजा गरिएको छैन भने सर्पहरू हिँडिराख्ने, सर्पले डस्न सक्ने, बाहिर निस्कने नागदेव, त्यस्ता चिजहरू पनि त आफ्नो कुलमा भइरहेका हुन्छन्। त्यसैले गर्दा कुल देवताको पूजा होइन, अब आफ्नो घरमा नाग देवताको पूजा भनेको एकदमै जरुरी हुन्छ। किन जरुरी पनि हुन्छ भन्दाखेरिमा चाहिँ मेन भनेको कुलदेवताहरूको आशीर्वाद हाम्रो जीवनमा अद्भुत हुन्छ साथीहरू। कुलदेव भनेको हाम्रो हजुरबुवाको आशीर्वाद भन्दा पनि धेरै महत्त्वपूर्ण छ। र अर्को कुरा भनेको कुलदेव त भनेको हाम्रो कुलहरूको देवता हैन, कुलहरूको सबैभन्दा महत्त्वपूर्ण देवता। जस्तै हजुरको घरमा हजुरको पिताजी सबैभन्दा मूली मान्छे हुनुहुन्छ भने हजुरहरूको कुलको सबैभन्दा मूली भनेको चाहिँ कुलदेवता हो। त्यसैले गर्दा उहाँको अपमानमा कुनै पनि कर्म नहोस्। जस्तै हजुरले अब आफ्नो कुललाई छोडेर अन्यत्र कुलहरूमा हजुरले जानुहुन्छ अथवा आफ्नो धर्मलाई छोडेर धर्म परिवर्तन गर्नुहुन्छ भने पनि कहिले पनि कुल र पितृको आशीर्वाद कहिले पनि मिल्दैन। उदाहरणको लागि हजुरले आफ्नो कुलबाट खुट्टा अन्तै अन्यत्र अरू धर्ममा राख्नुभयो भने हजुरका लागि त्यो कुल सधैँका लागि रिसाउनुहुन्छ अनि हजुरलाई कहिले पनि सुख शान्ति समृद्धि मिल्दैन। हजुरले देख्नुभयो होला धर्म परिवर्तन गरेका मान्छेहरू अधिक दुखी हुने गर्छन्। मैले त्यस्तो अनुभव पनि गरेको छु। त्यसैले गर्दा मेन भनेको कुल देवतालाई रिस नहाल्नका निम्ति चाहिँ आफ्नो धर्ममा अडिग रहनु पर्यो, आफ्नो धर्ममा अडिग रहनु पर्यो, आफ्नो कर्ममा अडिग रहनु पर्यो। आफ्नो कुलदेवहरूको वर्ष वर्षमा अथवा दैनिक रूपमा अब जसरी पूजा गरिएको छ कुलदेवको त्यसरी पूजा भइराख्नु पर्यो। एक वर्ष गरियो अर्को वर्ष गरिएन त्यसरी हुँदैन। अर्को कुरा भनेको कुलदेवको पूजा भनेको बेचबिखन नगर्ने। जस्तै कुलदेवको हजुरले जहाँनिर स्थापना गर्नुभएको छ, जस्तै घर सर्नु पर्यो भने त्यो कुलदेवलाई चाहिँ अपमान गरेर छोडेर चाहिँ नहिँड्ने। हजुरले त्यहाँ आएर विशेष तरिकाले कुलदेवसँग माफी मागेर हजुरले वर्ष वर्षमा अथवा समय अनुसार पूजाआजाहरू कुलदेवका लागि विशेष गर्नुपर्छ। कुलको आशीर्वाद भनेको अद्भुत हुन्छ साथीहरू, किनकि कुलको आशीर्वाद भनेको धेरै महत्त्वपूर्ण आशीर्वाद हो। त्यसैले गर्दा मैले महत्त्वपूर्ण रूपमा हजुरका लागि जानकारी पनि गराइरहेको छु। र हजुरले यदि कुलको अपमान गर्नुभयो, कुलको पूजा भएन, अब जस्तै अब हजुरले कुलको पूजा गरिराख्नुहुन्थ्यो, हजुरको बसाइ गुल्मीमा थियो, अहिले काठमाडौँमा हुनुहुन्छ, हजुरहरू कुलको पूजा गर्न जानु भएन भने हजुरहरू सधैँ दुखी हुनुहुन्छ। त्यसैले गर्दा कुलको पूजा गर्नका लागि जरुर हजुरहरू जानुपर्छ। अब कुलको पूजा भनेको फेरि आफ्नो संस्कार अनुसार, आफ्नो परम्परा अनुसार हुन्छ। यो गर्नुहोस् ऊ गर्नुहोस् भन्ने भन्दा पनि आफ्नो परम्पराहरू बाबुबाजेलाई सोधेर के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा दिने। अब हजुर विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, देशै छोडेर जानुभयो भने पनि आफ्नो कुलका लागि जहिले पूजा हुन्थ्यो त्यो समयमा चाहिँ हजुरले फोन गरेर कुलको पूजाका लागि केही भेटीहरू, दक्षिणाहरू होइन, दानका सामग्रीहरू, केही फलफुलहरू, फलारहरू हजुरले त्यो विशेष दिनमा सम्झेर आफ्नो सङ्कल्पद्वारा कुललाई दिनुभयो भने पनि कुलहरू खुसी हुनुहुन्छ। तर हाम्रो बानी के छ भन्दा आजकल अब पुरानो घरमा हामीहरू बस्दैनौँ, नयाँ नयाँ घरको हामीलाई चाहिँ के छ भन्दा लर्को लागिरहेछ। पुरानो घरहरू अब गाउँघरमा घरहरू हुन्छन्, कुलदेवताको जहाँ वासस्थान छ त्यो घरलाई चाहिँ हामीले अब फेरिमा लत्ताएर छोडेर आउँछौँ अनि वर्षौँसम्म कुलको पूजा हुँदैन। त्यो भइसकेपछि के हुन्छ त भन्दा हामीलाई अब कहिले पनि सुख शान्ति समृद्धि मिल्दैन। हामीले अब कुलको आशीर्वाद भएन, हामीले के गर्यौँ भन्दाखेरिमा चाहिँ अब कुललाई छोडेर हामीहरू गयौँ, अब कुलको आशीर्वाद नै हामीलाई छैन। त्यसले गर्दा कि त सक्छौँ भने कुललाई नै अन्यत्र सार्न मिल्छ, सारेर नयाँ स्थापना गरौँ होइन, आफ्नो समय अनुकूल, साथ अनुकूल, घरसँग अनुकूल पारेर फेरि कुलदेवताको स्थापना गरौँ। यदि कुलदेवताको स्थापना गर्न झन्झटिलो छ भने हजुरहरू वर्षौँ वर्षौँ गएर कुलदेवताको पूजा जहिले हुन्थ्यो त्यो दिन जरुर पूजा गरौँ। अनि कुलदेवताको मन्दिरहरू के छ कसो छ, अन्य प्राणीहरूले भत्काएका पो छन् कि होइन, त्यो कुरालाई पनि हेर्नुपर्छ। कसैले अपमान गर्छन्, कुलदेवताको विशेष तरिकाले ख्याल गर्नुपर्छ। कुलदेवताको अपमान हुनु हुँदैन, सबै वफादारी पूर्वक कुलदेवताको पूजन गर्नुपर्छ। यो कुरा महत्त्वपूर्ण रहन्छ। यदि कुल बिग्रेका लक्षणहरू के हुन्छन् त भन्दा हजुरले औषधि खानुभएको छ, औषधिले काम गरेन भने हजुरको कुल बिग्रेको हुन्छ। जस्तै हजुरलाई बिमार छ, जस्तै हात दुख्ने बिमार छ, खुट्टा दुख्ने बिमार छ, डाक्टरकोमा जानुभयो, त्यो बिमार बिसको उन्नाइस हुँदैन, रोग पनि देखिँदैन भने त्यस्ता बिमारहरू चाहिँ हेर्दाखेरिमा कुलदेवताको असरद्वारा पनि हुन सक्छन् है। अर्को कुरा भनेको अकस्मात रूपमा घरमा पशु चौपायाहरू मर्नु, जस्तै बाख्रो पाल्नु भएको छ, बाख्रो मर्यो, अब भैँसी पाल्नु भएको छ, भैँसी मर्यो, अकस्मात रूपमा घरमा कुनै पनि हानि भइरहेको छ भने त्यो पनि कुलदेवताको असर हुन सक्छ। अकस्मात रूपमा धन हानि हुनु, चोटपटक लाग्नु, झन्झटहरू आउनु, त्यो पनि कुलदेवताको असर हुन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कुलदेवताको यदि असर छ भने त्यो बिमारलाई करोडौँ रुपियाँ खर्च गरे पनि त्यो बिमार निको हुन्न जबसम्म हामीले कुलदेवताको पूजा गरिन्न। त्यसैले गर्दा हजुरको पनि वर्षौँदेखि बिमार हुनुहुन्छ र त्यो बिमार अस्पतालमा जानुभयो, पैसा खर्च गर्नुभयो, बिमार निको भएन। अब डाक्टर साहबसँग त म पनि जान्छु, हजुर पनि जानुपर्छ। त्यहाँ गएर बिमार पत्ता लागेन भने हजुरले सुरुमा चाहिँ कुलदेवता, नाग देवताहरूको विशेष, आफ्नो कुल देवताको विशेष पूजन गरेर, कुलदेवताको विशेष आराधना गरेर चाहिँ हजुरहरू अगाडि बढ्नुभयो भने सबैभन्दा राम्रो त्यही हुन्छ। नत्र भने चाहिँ उता बिमार पत्ता लाग्दैन, डाक्टरको औषधि खाएको खाइ झन् धेरै अरू अरू पनि बिमार पलाउँछन् अनि कुलदेवताको असर पनि बढ्दै जान्छ। त्यही भएर आफ्नो कुलदेवताको पूजा भएको छ कि छैन, समय समयमा कुलदेवताको रेखदेख भएको छ कि छैन, अनि हजुरलाई के के असर बनिरहेको छ। कुलदेवताको असर भनेको जिउ दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, मन्टो बाङ्गो हुने, आँखाहरू पाक्ने, यस्ता खालका अनेक अनेक किसिमका खालका समस्याहरू निस्किन्छन्। ताकि कुलदेव रुष्ट भइसकेपछि मेरो पूजा गरेन, मेरो सेवा गरेन भनेर त्यस्ता खालका असरहरू देखाउने हुन्छ। त्यही भएर हजुरले कुलको पूजा गर्नुहोस्, कुलसँग वफादार बन्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।